आज हामी 51 च्याप्टरमा छौँ। 51 च्याप्टरमा म पछाडिको च्याप्टरबाट आइरहेको छु। 51 च्याप्टरमा महत्त्वपूर्ण कुराहरू जुन जुन महत्त्वपूर्ण छन् ती पाठहरूलाई, महत्त्वपूर्ण कुराहरूलाई, पाठहरूलाई मैले फोकस गरेको छु। त्यही भएर 51 च्याप्टरमा यसमा सुकपाक सर्भिस अथवा चाहिँ सुकपाक भने बुझ्नुहुन्छ होला, आवास भनेको आवासको सेवा भनेको बसोबास गरिन्छ नि जहाँ, त्यसलाई चाहिँ भन्छ आवास भन्छ। आवास सेवा यो होटल सम्बन्धी हो, सबभन्दा सहिलो भाषा। होटलमा हामी गएर बसिन्छ नि त्यसलाई आवास भन्छ, आवास सेवा है। अब यहाँ हाउस किपिङ खातु भन्ने छ है। हेर्नुहोस् त, हाउस किपिङ भनेको के हो त? हाउस किपिङ भयो, हाउस किपिङै हो। र खातु भनेको ट्रली, ट्रली। हाउस किपिङ भनेको के हो भन्दा यो ट्रली छ नि, हाउस किपिङको ट्रली हो। जस्तो तपाईँहरू पनि सहिलो भाषामा अब स्ट्यान्डर्ड होटलहरूमा, महँगो होटलमा जानुभएको छ नि त, देख्नु भएको छ पक्का पनि। नभए तपाईँ होस्टेलमा त लगभग सबै गइन्छ नि त, बिरामीलाई कुर्न पनि गइहाल्ला, आफै बिरामी भएर पनि गइहाल्ला। बिरामीले त्यो नर्सहरूले जुन चाहिँ सुईहरू अथवा चाहिँ पन्जाहरू धेरै कुराहरू अथवा चाहिँ त्यसलाई लगाउनु पर्ने चाहिँ धेरै कुराहरू औषधिहरू बोकेर आउँछन्, यसरी गुडाउँदै हिँड्छन् नि, हो त्यसलाई भन्छ। भनेको यो हस्पिटल सम्बन्धी त होइन, तर पनि होटलहरूमा पनि, महँगा होटलहरूमा, अलि स्ट्यान्डर्ड होटलहरूमा यस्तो एउटा चाहिँ ट्रली हुन्छ, त्यसलाई हाउस किपिङ खाथु भन्छ है, बुझ्नु होला। यो ट्रली हो, खाथु भने ट्रली। आन उम्चिकिदा भनेको चाहिँ चल्नु हो, चल्नु। अब आन उम्चिकिया भनेको छ अथवा चल्या छैन भनेको, यो आन नेगेटिभ भयो, उम्चिकिदाबाट हो उम्चिकिया भनेको छ, चल्या छैन। सालचाक भनेको छ है, सालचाक भनेको बुझ्नुहुन्छ, अलि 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 अलिकति थोरै, अलि अलिकति थोरै। थाङ्ग्या तागा भनेको छ है, थाङ्गिदा भनेको चाहिँ के हो त? अब मिल्दा भनेको चाहिँ धकेल्नु भयो, थाङ्गिदा भनेको तान्नु भयो। तानेपछि हो, तानेपछि, तानेपछि आफ्रो भनेको छ अगाडितिर, मी र फा भनेको चाहिँ धकेलिएर अलिकति तान, त्यसपछि अगाडितिर धकेली हेर भन्यो है, बुझ्नु होला। अब यहाँ मुनपपमा आत्ताका, यत्ताका, अत्ताका र हेत्ताका हुन्छ, यो ग्रामर मैले सिकाउँछु। ए त्यसपछि हुन्छ, ए त्यसपछि, ए त्यसपछि, र फान्नल भने त ठाडो भाषा भइहाल्यो, गाह्रो छैन, ठाडो भाषा है। ल अब यहाँ अवैमा होटेल, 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 होटेल अनि फिफुमसिल भनेको छ है। फिफुमसिल भनेको के हो त? अब फ्युदा फुम, फुम भनेको सामान भयो, सिल भनेको कोठा भयो है। अब यो चाहिँ सप्लाई रुम भन्ने हुन्छ, सप्लाई रुम, यो सप्लाई रुम भनेको त्यो होटेलमा के के सामानहरू चाहिन्छ भनेर चाहिँ एउटा कोठा राखेको हुन्छ, त्यो सप्लाई रुमलाई चाहिँ फिफुमसिल भन्छ है, बुझ्नु होला। यो चाहिँ सप्लाई रुम हो, सप्लाई रुम। अनि मुलफुम खल्लेन अवै, सप्लाई रुमको सामानसँग सम्बन्धित शब्दावली। सप्लाई रुम भन्दा सजिलो हुन्छ भनेर मैले गराएँ है। जुन त्यो होटेललाई आवश्यक पर्ने सामानहरू जे जे चाहिन्छ त्यो स्टोर गरेर राखिया हुन्छ नि, हो त्यसलाई चाहिँ फिफुमसिल भन्छ, याद गर्नुहोला। र होटेल फिफुमसिल मुलफुम खल्लेन अवै। अनि खेक्सिल, अब खेक्सिल भनेको के हो त यो बुझ्नु पर्यो। खेक्सिल भनेर बुझ्नुहुन्छ, खोगेक भनेको चाहिँ कस्टमर ग्राहक, र सिल भनेको चाहिँ अब कोठा भइहाल्यो है। अब यो गेस्ट रुम भन्ने हुन्छ, गेस्ट रुम, गेस्ट रुम है, गेस्ट रुम। जस्तो हामी होटेलमा गएर बसियो भने हाम्रो कोठा के गेस्ट रुम हो। गेस्ट रुम छङ्बी, छङ्बी भने बुझ्नुहुन्छ मर्मत, कल्याण अवै। अब गेस्ट रुमको मर्मत सम्बन्धित शब्दावली। र हानकुके कोरियाको फङ्गाङजी, कोरियाका फङ्गाङजी भनेको पर्यटन स्थल, पर्यटन कोरियाका पर्यटक स्थल है। पर्यटन स्थल भनेको पर्यटक स्थल, पर्यटन स्थल भनेको चाहिँ घुम्न जाने, जस्तो नेपाल आएको पर्यटकहरू पनि पोखरा जान्छन् र लुम्बिनी जान्छन्, हिमालतिर जान्छन्, काठमाडौँमै काठमाडौँ ललितपुर भक्तपुरमा घुम्छन्। यसरी चाहिँ पर्यटन स्थल भनेको कोरियाका पर्यटन स्थलहरू के के छन् भनेर यो पाठमा फेरि दोहोऱ्याइरहेको छ। अगाडिको पाठमा पनि थियो, त्यति मात्रै नपुगेर फेरि पनि कोरिया जानुभयो भनेदेखि यो यो पर्यटन स्थलमा जाऊ, गएर हेर भनेर यो पाठमा चाहिँ सिकाएको छ है। अब टेक्सिल त्यही ग्राहक कोठाको छङ्बी अम्मु भनेको चाहिँ मर्मत वा सुधारको काम र खल्लेनान सम्बन्धित थेवारुल संवाद फलसिता बोल्न सकिन्छ। अब ग्राहकको कोठाको मर्मतको काम र सम्बन्धित संवादलाई बोल्न सकिन्छ र खेक्सिल छङ्बिजुङ अथवा ग्राहकको कोठाको मर्मतको समयमा चाहिँ फलसेङहान भनेको चाहिँ देखा पर्ने, मुन्जेचम भनेको समस्या, त्यो बारेमा मुतको सोधेर तेदा बालसिता उत्तर दिन सकिन्छ। अब त्यहाँ कुनै कुराहरू अब टुटफुट भए हुन्छ, छङ्बी हुन्छ, मर्मत सुधार गर्नुपर्ने हुन्छ, छङ्बीहरू मर्मत सुधार ड्युटी हुन्छ कि, त्यही भएर ग्राहकको कोठामा कुनै कुराहरू मर्मत वा सुधार गर्नुपर्ने हुन्छ, त्यसको बारेमा यो पाठ पढेपछि तपाईँ बोल्न सक्नुहुन्छ। अब अवेलमा यो हामीले होटेलहरूमा देख्ने कुरा हो। तपाईँ होटेलमा गएर काम गर्नुभयो भने यो कुराहरू अपनाउनुपर्छ अथवा यो यो कुराहरू हुन्छ भनेर यसमा राम्रोसँग सिकाएको छ, याद गर्नुहोला। अब होटेल फिपुमसिल मुलफुङ खल्ले नभई अथवा होटेलमा हो जुन सप्लाई रुम, होटेलको सप्लाई रुमको सामानहरूलाई खल्ले नभई भनेको चाहिँ सम्बन्धित शब्दावली भनेको सप्लाई रुममा यी कुराहरू हुन्छ। जस्तो तपाईँ कुनै कोठामा बस्नुभयो भनेदेखि तपाईँलाई के के चाहिएको हुन्छ त्यो कुराहरू त्यहाँबाट तपाईँले होटेलबाट भनेको त्यही स्टोर रुमबाट त्यहाँका चाहिँ सम्बन्धित व्यक्तिलाई भनेर मगाउन सक्नुहुन्छ, त्यही कुरा हो। अब पहिलो कुरा फिपुमसिल अनि लिनेनसिल भनेको छ अथवा चाहिँ लिनेनसिल अथवा चाहिँ फिपुमसिल भनेको छ। फिपुमसिल भनेको चाहिँ त्यही सप्लाई रुम र लिनेनसिल यो इङ्ग्लिसबाट लिएको है, लिनेन रुम भनेको छ। त्यो जुन चाहिँ सप्लाई अब हामीलाई जुन सामानहरू आवश्यक परेको हुन्छ त्यो सामानहरू राख्ने ठाउँ हो है। अब त्यहाँ के के हुँदैछ भन्ने कुरा चाहिँ देखायो। पुरै टावेलहरू यस्तो राखेको छ, सुगन भनेको छ टावेल, त्यो सिथु बेडसिट, जस्तो सिटहरू तपाईँको अब 3-4 दिन बस्ने हुनुभयो भनेदेखि त त्यही एउटा सिट कभरले त पुग्दैन नि त, बेड कभरले पुग्दैन नि, त्यही भएर त्यो चेन्ज गर्नुपर्ने हुन्छ। टावेलहरू पनि आज प्रयोग गरियो भोलिपल्ट प्रयोग गर्नु फेरि नयाँ चाहियो भनेदेखि उनीहरू चेन्ज गरिदिरहेको हुन्छ। अनि मोग्योक गाउन भनेको छ अथवा मोग्योक गाउन भनेको मोग्योक भनेको नुहाउने हो, गाउन भनेको गाउन भइहाल्यो। यो नुहाउँदाखेरि हो, नुहाएपछि चाहिँ यो गाउन चाहिँ प्रयोग गर्न सकिन्छ, गाउनै भन्छ यसलाई। अनि त्यसपछि छङ्सो थोगुहाम भनेको छ। छङ्सो भनेको सरसफाइ, थोगु भनेको औजार, हाम भनेको बक्स, भनेपछि सरसफाइका औजार बक्स। अब यसमा फाङ याङजे एयर फ्रेसनर भनेको छ। अब जस्तो कोठामा चाहिँ गनायो भनेदेखि, गन्ध आयो भनेदेखि यो स्प्रे छरिदिएपछि रुम स्प्रे भनिन्छ, यो छरेपछि अब त्यहाँ दुर्गन्ध चाहिँ हटाइदिन्छ, महँगो बास्ना आउँछ, त्यो भयो। अनि मारुन खल्ले है, मारुन भनेको सुक्खा हो, सुक्खा सुक्खा, खल्ले भनेको अब टालो भइहाल्यो, सुक्खा टालो। अनि थे खल्ले भनेको छ, मप भनेको छ, यो पुस्दाखेरि प्रयोग गरिन्छ यो है मप। अनि प्लगरुल कोत्ता र पेदा, प्लगरुल कोत्ता भनेको अब घुसार्नु भयो र पेदा भनेको चाहिँ निकाल्नु, घुसार्नु र निकाल्नु। यहाँ देखाएको छ, एउटा चाहिँ घुसारेको देखाएको छ, एउटा चाहिँ निकालेको देखाएको छ। अब थे गल्ले भनेको छ यो भयो, अनि मारुन खल्ले भनेको चाहिँ सुक्खा राखेको छ। अब हाउस किपिङ खाद्य ट्रली है, ट्रली प्रयोग गर्दा यो है, हाउस किपिङ खाद्य भनेको यो हो, यो गुडाएर लिएर जाने हो, सबै हिरीदेखि लिएर यी कुराहरू टावेल सबै चाहिँ लिएर जान्छ। जस्तो ग्राहकलाई रुममा के के कुराहरू आवश्यक पर्छ नि त्यो कुराहरू यिनीहरूले लिएर गएको हुन्छ। अथवा तपाईँ 2 दिन बस्ने हुनुभयो, 2 दिन त्यो होटेलमा बस्ने हुनुभयो भने राम्रो होटेलमा जस्तो आज प्रयोग गरियो नि त, टावेल प्रयोग गरियो, साबुन प्रयोग गरियो, मन्जन प्रयोग गरियो, ब्रस प्रयोग गरियो, सबै कुरा त्यही नयाँ राखिदिया हुन्छ। तपाईँ चाहिँ जब त्यो रुम चाहिँ एकछिन अब बाहिर जानुहुन्छ, साँझ गएर बस्नुहुन्छ, त्यसपछि बिहान चाहिँ नुहाइधुवाइ गरेर तपाईँ निस्कनुहुन्छ भनेदेखि फेरि तिनीहरूसँग एउटा चाहिँ चाबी हुन्छ, हामीसँग पनि चाबी हुन्छ। हामी लक गरेर गयौँ भनेदेखि उनीहरू आएर फेरि चाहिँ उनीहरूसँग चाबी हुन्छ, भित्र आएर सबै सरसफाइ जस्तो टावेल पनि फेरिदिन्छन्, तन्ना फेरिदिन्छन्, साबुन नयाँ दिन्छन्, टोयलेट पेपर नयाँ दिन्छन्, के के कुराहरू चाहिन्छ नि हो त्यो हो।
त्यो सामानहरू लिएर हिँड्नेलाई चाहिँ हो, यसलाई चाहिँ के भन्छ, हाउसकिपिङ भन्छ। हाउसकिपिङ खातु भनेको यही हो। अब यसमा जस्तो मास्थ किरुल थेदा भनेको छ, थेदा र तेदा। अब मास्टर की हुन्छ ऊ यो ढोकानिर हुन्छ, मास्टर की त छोइदिइसकेपछि थेदा भनेको चाहिँ अब त्यहाँ चाहिँ ट्याप गर्ने भनेको छोइदिने, छोइदिने, छोइदिएपछि ठ्याक्क खुल्छ क्या, यो ढोका खुल्छ थेदा। र तेदा भनेको निकाल्नु, तेदा भनेको च्यात्नु पनि हुन्छ, च्यात्नु यहाँ त हुँदैन, मास्टर कीलाई छुने फेरि निकाल्ने। अब छोएपछि के भयो त भन्दाखेरि त्यो चाहिँ त्यो सिस्टमले के हुन्छ भन्दाखेरि यस्तो छोइदिइसकेपछि अब त्यो चाहिँ लक चाहिँ खुल्छ। र तेदा भनेको छ फेरि त्यहाँ नम्बरहरू पनि हुनसक्छ, तेदा भनेको निकाल्नु। र सोन्जाबी भनेको ह्यान्डल, सोन्जाबी भनेको ह्यान्डल। अनि सेङसु, अब सेङसु भनेको बोतलको पानी है, बोतलको पानी त्यस्तो कुराहरू पनि दिन्छ यहाँ चाहिँ, बोतलको पानी। सुगाम कलेक्सन बिन भनेको छ, अब सुगाम भनेको त्यही छुट्याउने बाकस हो, त्यहाँ धेरै फोहोरहरू चाहिँ यस्तो चाहिँ यहाँ राखिदिनु पाइन्छ। अब हामी यो साइडमा जाउँ। अब सोमोफुम अथवा अमेनिथी भनेको छ है, बुझ्नुहुन्छ है भनेको अमेनिथी भनेको सुविधा हो कि सुविधा, सोमोफुम भनेको छ। अब कन्ज्युमेबल भनेको छ है, कन्ज्युमेबल। अब यो भने सोमोफुम भनेको उपभोग्य वस्तु भन्ने पनि हुन्छ, पहिलो भाषा उपभोग्य वस्तु, उपभोग्य वस्तु है भनेको तपाईँले जुन चाहिँ उपभोग गर्नुहुन्छ नि कोरिया भन्नाले त्यो उसमा चाहिँ होटलमा गएर जुन उपभोग गर्नुहुन्छ हो त्यसलाई चाहिँ उपभोग्य वस्तु भन्छ। अब अमेनिथी भनेको चाहिँ यो चाहिँ सेवा सुविधा, सुविधा, सुविधा भन्दा हुन्छ। अब यसमा स्याम्पू, अब हामीले कोरियामा भन्नाले त्यो होटलहरूमा गएर कोरियामा पनि यो कुराहरू हुन्छ कि जस्तो मोटेलहरूमा पनि सामान्य मोटेलहरू, मोटेललाई मोथेल भन्छ कोरियन भाषामा, मोथेलहरूमा पनि यी सुविधाहरू कोरियामा चाहिँ दिएको हुन्छ। अब यहाँ पनि राम्रो होटलहरूमा दिइरहेको हुन्छ। स्याम्पू, रिन्स, कन्डिसनर भनेको चाहिँ यसले के गर्छ भन्दा कपालहरूलाई चाहिँ सिल्की भनेको, अब स्याम्पू लगाएर नुहाउनु भयो, कन्डिसनर लगायो, फेरि पखालेपछि कपाललाई चाहिँ अलिक नरम बनाइदिन्छ, सिल्की बनाइदिन्छ। अनि बादी होसी भनेको छ, बडी वास पारिदिने भयो। अनि फिनु साबुन भयो, छियाक दन्तमञ्जन र सिच्चोल हो टुथब्रस। यी कुराहरू हामीले होटलहरूबाट पाउन सकिन्छ। अनि छनवासन phone code, phone code, phone code, phone. अब तपाईँ त्यहाँ कुन कुन होटलमा गएर बस्नुभयो, तपाईँलाई के मगाउनु परेको छ त्यो मगाउने अनुसार त्यो कोड राखिदिए हुन्छ। त्यो कोड दबाएपछि ठ्याक्क त्यो ठाउँमा जान्छ र किचनको कोड यति हो अथवा रिसिप्सनको कोड यति हो, अब अर्को अर्को के के छ, म्यानेजरको कोड के होला, त्यो कोड अनुसारले त्यहाँबाट खाना मगाएर वा आफूलाई चाहिएको सुविधाहरू यो फोन कोडबाट त्यो माध्यमबाट हामीले चाहिँ सेवा लिन सकिन्छ। खेक्सिल भने गेस्ट रुम भइहाल्यो, पाहुना कोठा। अनि छन्दोङसिक मोटर अपरेट, मोटर अपरेट, मोटर चल्ने, मोटर अपरेटर। अनि त्यसपछि मोटर अपरेट भनेको चाहिँ त्यो मोटरवाला चल्ने हुन्छ कि, त्यही भएर। अनि खथुनुल छिदा भन्यो है, अब यो चाहिँ बुझ्नुपर्छ हामीले है। कटन छ नि, कटन भनेको पनि खथुन भनेको थाहा छ, पर्दा, पर्दा छिदा लगाउनु है, पर्दा लगाउनु, पर्दा लगाउनु, पर्दा लगाउनु है। खथुनसँग चाहिँ छिदा हुन्छ, यो सम्झनु होला। फन्किनमा दिन सक्छ नि त, त्यही भएर। आल्माजुन गसुल खुल्ला मुन्जाङुल वानसँग आसियो। अब यहाँ राखिदिएछ पिपुमसिल, फाङ्याङजे, मारुन खल्ले र हाउसकिपिङ खाती, यो मिलाउनु पर्यो हामीले, सक्नुहुन्छ। अब फामे फाङ्गे नेमसेका नानीका ल हेर्नु, अब कोठामा गन्ध आएकोले छङसोवान उयो सरसफाइ गरेपछि डट डट कोक पुरिया चुसियो, डट डट चाहिँ अनिवार्य छरिदिनुहोस्। के छर्ने होला भन्नुहोस् त, के छर्ने हो? यो रुम स्प्रे छर्नु परेन, रुम स्प्रे हाङ ह्याङ जे यो भयो है रुम स्प्रे। अब खेक्सिल छङसुए भनेको चाहिँ कस्टमरको सरसफाइमा फिरिवान आवश्यक पर्ने मूलफुमूल सामान चाहिँ डटटे इसयो, डटमा छ, कहाँ छ? कस्टमरलाई सरसफाइमा आवश्यक पर्ने सामान चाहिँ डटटे इसयो, डटमा छ, कहाँ छ? हो, फिफुम सिल भनेको चाहिँ यो सप्लाई रुममा छ, फिफुम सिरे इसयो। 3 नम्बरमा योक्सिल मूल छङ्सो भनेको छ। योक्सिल भनेको चाहिँ अब त्यही बाथरुम भयो। बाथरुममा मूल छङ्सो भनेको पानीको सरसफाइ भुएपछि खादागी मिक्रौनिका भनेको चाहिँ भुइँ चिप्लो भएकोले कोक अनिवार्य डट रो थाका सुस्यो भनेको चाहिँ पुसिदिनुहोस्, डटरले पुसिदिनुहोस्। केले पुसिदिनुहोस्? मारुन खलले। पानीले कहीँ पुसिया भन्नाले पानीले चाहिँ केही सरसफाइ गरिरहेछ भुइँ भनेदेखि त्यसलाई त सुक्खा टालोले पुस्नुहोस्, लड्न सकिन्छ नि त। छङ्सो यङफुङ सरसफाइका सामान, सुगन टावेल, स्याङ्सु बोतलको पानी, युजी ल हेर्नुहोस् टोयलेट पेपर, सिक्को लोड गरेर खेक्सिरे भनेको चाहिँ त्यही गेस्ट रुममा खाल्ते जाने बेलामा डटर सायुङ आसियो, डटर प्रयोग गर्नुहोस्। के प्रयोग गर्ने भने त हाउस किपिङ खातु, काम बताइदियो नि त। हाउस किपिङ अनि खातु यो भयो। हेर्नु त यो हाउस किपिङ कार्डमा के के लिएर जानु पाइँदो रहेछ भन्दा हेर्नु है, छङ्सो योङफुम, सुगन स्याङ्सु बोतलको पानी, युजी टोयलेट पेपर, सिक्को लोड गरेर खेक्सिरे भनेको त्यही गेस्ट रुममा खाल्ते जाने बेलामा डटटो सायुङ आसियो भनेपछि हाउस किपिङ कार्ड भनेको त्यही ट्रली, हाउस किपिङको खाथु भनेको ट्रली प्रयोग गर्नुहोस्। बुझ्नुभयो होला। मुनपबिलमा जाउँ। आत्ताका अत्ताका है, यत्ताका पनि हुन्छ हेत्ताका पनि हुन्छ। यहाँ भिएसटी भयो, तर यहाँ एक्सन भएमा मात्रै भनेको छ। अब यसमा के भन्यो भन्दाखेरि एउटा काम सकाएपछि फेरि अर्को काम गर्ने है, अर्को व्यवहार गर्नेमा यसको प्रयोग गरिन्छ। यसको बारेमा सिकाउँछु। अर्को एक्सन हुन्छ ए, त्यसपछि ए अनि अनि। अब यसको प्रयोगमा मैले यहाँ व्हाइट बोर्डमा देखाएँ, बल्ल त्यहाँ जाउँला, मैले यहाँ लेखेको छु, हजुरलाई सहिलो हुन्छ भने ल हेर्नुहोस् त। आत्ताका, यत्ताका र अत्ताका भनेको ए त्यसपछि अथवा ए अनि हुन्छ है। यसको अर्थ बुझ्नु होला, सजिलो हुन्छ तपाईँहरूलाई बुझ्नलाई। यसको ए त्यसपछि अथवा ए अनि। अझै सहिलो भाषा मैले यहाँ देखाएँ। जस्तो हजुरहरूलाई पहिलो काम पछि, पहिलो काम भनेको अगाडिको दुईवटा वाक्यलाई जोड्ने, यो पनि संयोजकै हो। दुईवटा वाक्यलाई जोड्दाखेरि पहिलो काम पछि भनेको पहिला काम पछि उल्टो वा दोस्रो वाक्यमा है, पहिलो काम पछि पहिलो वाक्यमा एउटा काम गरेपछि उल्टो वा फरक स्थिति आउँछ भनेको दोस्रो वाक्यमा चाहिँ उल्टो वा फरक स्थिति आउँछ, बुझ्नु होला। पहिलो काम पछि एउटा अगाडिमा एउटा काम गर्छ, त्यसपछि पछाडि चाहिँ फेरि अर्को हुन्छ, फरक वा उल्टो हुन्छ, प्राय गरेर उल्टो हुन्छ, याद गर्नु होला है। यसमा चाहिँ ए त्यसपछि अथवा ए अनि हुन्छ र पहिलोको भन्दा ठ्याक्क पछाडिपट्टिको चाहिँ प्राय गरेर पहिलो वाक्यको भन्दा उल्टो स्थिति आउँदाखेरि आत्तागा, अत्तागा अथवा चाहिँ हेत्तागा यसरी प्रयोग गरिएको हुन्छ। ल हेर्नुहोस् तपाईँ। अब यसको सजिलो सूत्र पहिला चाहिँ बनाउनै जान्नुपर्छ कि पहिला मान्छे के हुन्छ भन्दा यसको यो अवस्थामा हुन्छ भनेर भन्छ, बनाउन जान्दैन अनि मिस्टेक हुन्छ, अन्डरलाइन दियो भने बुझिन्छ नि। त्यही भएर भेस्टलाई सिम्पल पास्ट बनाउने एकदम लोकल अर्ग्यानिक सूत्र, अर्ग्यानिक एकदम गाउँले स्टाइल। हेर्नुहोस्, भेस्टलाई सिम्पल पास्ट बनाउने अन्तिममा आएको अयो अथवा सुन्दा, किन सिम्पल पास्टमा पनि अयो सुन्दा त आउँछ नि त अन्तिममा, लाई हटाएर अनि दागा राख्ने, सजिलो सूत्र, सजिलो सूत्र है। भेस्टलाई सिम्पल पास्ट बनाउने अन्तिममा आएको अयो अथवा सुन्दालाई हटाएर दागा राख्ने, सजिलो हेर्नु त हो कि होइन? यहाँ बनाऊ। अब पेदामा यो दा त हट्यो नि है। यसको पेदाको के हुन्छ भन्दाखेरि पेदाको पेसय हुन्छ सिम्पल पास्ट, बुझ्नु है। सिम्पल पास्टमा पेदाको पेसय हुन्छ, पेसय अथवा पेसुन्दा हुन्छ।
पेसयमा यो अयो त हट्यो नि, हटेपछि के भयो त? पे भयो अनि दागा भयो। त बोल्दाखेरि पेत अनि बोल्दाखेरि चाहिँ पेत्तागा भन्नुपर्छ। यो ससँग उतापट्टि जाँदा तागामा जान्छ, पेत्तागा पेत्तागा। निकाल्ने त्यसपछि निकाल्ने। अनि मैले पहिला यो बनाउन सिकाएँ, बल्ल वाक्यमा पछि देखाउँछु कि किन भन्दा पहिला बनाउनै जान्ने भने वाक्यमा बनाउँदा बुझिँदैन, त्यही भएर यो तरिका अपनाएको है। अब मिल्दा, मिल्दा भनेको चाहिँ ठेल्नु धकेल्नु हो। अब मिल्दाको अनौपचारिक भन्नाले त्यसको सिम्पल पास्ट गराउँदा मिरसय अथवा मिरसुम्दा हुन्छ। मिरसुम्दाबाट ए मिरत तागा, मिरत तागा, किन भन्दा यो सुम्दा त हट्यो नि त। ए मिरत तागा, मिरत तागा भनेको धकेल्ने अनि धकेल्ने त्यसपछि भने पनि भयो, धकेल्ने अनि पनि भयो, बुझ्नुभयो? अब यो वाक्यमा बनाउँदा हेर्नुहोस् त, वाक्यमा खोयाङे खादा भयो नि त, खादाको के हुन्छ त? खासय हुन्छ र खासम्दा हुन्छ। यो अयो हटाएको कि ए खात्तागा, खोयाङे खात्तागा छिनान्जुए हो गत हप्ता थोरा वासय। अब गएँ त्यसपछि फेरि फर्किएँ, भयो नि त, उल्टो भयो नि। सामान्यतया के हुन्छ भन्दाखेरि यो अगाडिकोमा गयो, अगाडिकोमा गयो, फेरि के भयो त? फर्केर आयो। ल हेर्नुहोस्, त्यसो भन्दाखेरि अगाडिको वाक्यभन्दा पछाडिको वाक्यमा प्राय गरेर उल्टो भइदिएको हुन्छ, विपरीत अर्थ भइदिन्छ। त्यही भएर मैले सुरुमै के भने भन्दा यहाँ हेर्नुहोस् त, पहिलो कामपछि उल्टो वा फरक स्थिति आउँछ भनेको प्राय उल्टो हुन्छ वा फरक स्थिति हुन्छ। एकदम सजिलो भाषा है, बुझ्नु होला। अब यसमा कन्फ्युज हुन सक्छ नि त, बनाउने तरिकै बुझिँदैन अन्डरलाइनमा दियो भनेदेखि। त्यसो भन्दाखेरि भिएसटीलाई सिम्पल पास्ट बनाउने, अन्तिममा आएको अयो अथवा सुन्दालाई हटाएर दागा राख्ने, यो पेत्तागा, मिरत्तागा र अब खात्तागा भयो। जस्तो उदाहरणको लागि अरू पनि गराएर हेरौँ न, यहाँ मैले तपाईँलाई देखाएँ। जस्तो मक्ता आयो नि, सजिलो भाषा, मक्ताको सिम्पल पास्ट के हुन्छ त? मगसय हुन्छ, मगस सुन्दा हुन्छ, मगस अयो भयो है। ल हेर्नुहोस् यहाँ मगस अयो भयो, यो अयो हट्यो कि केट, यहाँ दागा राखिदिनु त हो नि, भयो नि त। खाएँ त्यसपछि खाएँ अनि भयो नि त। अब अनियमित क्रियामा पनि त्यही नियम हुन्छ कि, जस्तो सित्ता आयो नि त, हेर्नु सजिलो सजिलो छ। सित्ताको के हुन्छ? सिरयो हुन्छ, हेर्नु है, सित्ताको सिरयो हुन्छ अथवा शिरसय हुन्छ, पास्टमा जाँदा शिरस अयो अथवा सुन्दा हुन्छ, यो हट्यो भयो। अनि त्यसपछि सिरत्तागा भयो नि त, सिरत्तागा भयो, थुरत्तागा। अब नारुदा हेर्नुहोस् है त, नारुदा, नारुदा के हुन्छ? नाल्लासय हुन्छ होइन र? नारुदाको नाल्लास अयो अथवा सुन्दा नि हुन्छ, रिसाउला फेरि सुन्दा नराख्दा। ल अब यसमा के भयो? नाल्लास, यो सुन्दा त हटाउनु पऱ्यो नि हो। अब के भयो? नाल तागा भयो नि त। यसरी नियमित होस् न अनियमित होस् त्यसमा मतलब भएन। भेस्टलाई सिम्पल पास्ट बनाउने, अन्तिममा आएको अयो अथवा सुन्दा हटाएर दागा राखिदिने, सकेको त यति बुझ्नुहुन्छ है। ल म यता गएँ फेरि ब्याकमा, हेर्नुहोस् त, अगाडिको वाक्य र पछाडिको वाक्यमा अलिकति विपरीत वा फरक चाहिँ अर्थ लाग्छ, फरक हुन्छ। यति बुझ्नु। यहाँ यसलाई सिधै सिकाएको छ, यसले त अलि लामो तरिका सिकाएको छ। ओरामा अत्तागा, अ उ र इमा चाहिँ अत्तागा र हादा आएमा हेत्तागा भनेको छ। मैले अहिले सिकाइदिएँ नि त तपाईँहरूलाई, जस्तो हादा आएमा हेत्तागा भने त्यहाँ लेखिन फेरि छुट्यो भन्ने कन्फ्युजन होला न, यस छुट्दैन। हेर्नुहोस् है त, खङ्बु हादा गराउँ न यहाँ, खङ्बु हादाको अब यसको सिम्पल पास्ट के हो त भन्दा खङ्बु हेस्सय हो, खङ्बु हेस्सय हुन्छ है, हेस्सय। यो अयो त हट्यो नि होइन र, अयो हट्यो नि त, ए यहाँ दागा राखिदिनुहोस् भयो नि त। सबै त्यही नियम हुन्छ कि खङ्बु यतागा। यसले भनेको नियममा अनियमित क्रिया मिल्दैन, यो बुझ्नु होला। अनियमित क्रियाबारे यहाँ बोलेकै छैन नि त, तर मैले भनेको सूत्रमा अनियमित क्रियालाई नै समेटिन्छ। त्यो हुँदा यो मैले गराएको तरिका, यो अर्ग्यानिक सूत्र सही छ, अझै योभन्दा त्यो राम्रो छ, चाँडो बुझिन्छ, त्यही भएर है। ल हेर्नुहोस् त, आसिया माथे खात्तागा भने चाहिँ एसियन माटो, यो एसियन मार्ट भनेको के हो भन्दा कोरियामा बुझ्नु, म पानी पिएँ अलिकति। जस्तो एसियन मार्ट भनेको कोरियामा हामी जाँदा पनि थियो कि, म चाहिँ पहिले सुरुमै जाँदा पनि एसियन मार्ट भन्ने थियो। हामी त बुझिन्थेन, पहिला भाषाको अलिक कम थियो, बोल्न जानिन्थेन, अहिले त सिकेरै गएको हुन्छ सिक्नु त, तैपनि अलिक पुरा जानिएको थिएन। एसियन मार्ट एसियन मार्ट भन्थे। एसियन मार्टमा के हुन्छ त कोरियामा गइसकेपछि जस्तो तपाईँहरूलाई जस्तो एसियाभरिका देशहरूका चाहिँ खानाहरू कुन कुन मसला, नेपाली मसला चाहियो अथवा इन्डियन मसला, पाकिस्तानी मसला, भियतनामी मसला, कम्बोडियन मसला, थाइल्यान्ड मसला, ती एसियाभरिका खानाहरू जो चाहिँ कोरियामा गएर काम गर्छन् नि, ती देशका खानाहरू त्यो देशमा पाइन्छ। त्यसलाई एसियन मार्ट भन्छ है, बुझ्नु। एसियन मार्ट नाम हो यो। खात्तागा गएँ, युएनी भनेको छ भाग्यवश भनेको है, भाग्यवश, भाग्यवश। खोयाङ सारामुल मान्नासयो, हेर्नुहोस्, खोयाङको अथवा जन्मघरको साथीलाई भेटेँ। अनि छुअस छम्परुल इपत्तागा, ल हेर्नु है, जाडो भएर ज्याकेट लगाएँ, त्यसपछि थवस गरिम भएर थासी थससय, पहिला लगायो अनि खोल्यो, ल हेर्नु उल्टो भयो नि त, भयो नि। अनि थारा सिवा मान्नाल याक्सुगुल हेत्तागा, थाराईसँग भेट्ने बाचा गरे। त्यसपछि अथवा ए अनि कुबान इरी भनेको अर्जेन्ट काम, अर्जेन्ट काम इसस भएर छुइसो यसै, छुइसो भनेको रद्द है, रद्द गरे। ल हेर्नु, अब याक्सोक त गर्यो, याक्सोक गर्यो, तर त्यसपछि चाहिँ उसले के गर्यो भन्दा फेरि रद्द गर्यो। उल्टो भयो नि त, उल्टो अवस्था। पहिला भेट्ने भन्दा याक्सोक गर्यो, फेरि पछि चाहिँ रद्द गर्यो। यस्तो अवस्थामा फरक अर्थमा यसको प्रयोग गरिएको हुन्छ। तल्लोमा जाउँ। अब फोगिवा खाची थेवाल भनसँग छु। फोगीमा खोयाङे खात्तागा थुर नन्दे आन खासयो भनेको छ। खोयाङे खात्तागा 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 हो सिनान्जुए थोरा वासयो। यहाँ भरिदिउँ न। खेक्सिल टेलिभिजन छनौनी आन खेजयो। प्लगरुल, अब पेदाबाट के भयो त? पेत्तागा, पेत्तागा भयो। पेदाबाट पेसयो, पेसयमा पेत्तागा। अब यसमा यी मास्टकिनुन अत्तके सायङ्यो सोन्जाबी उही चोके, अब थेदा भयो, थेदाबाट के हुनुभयो त? सेम नियम, थेत्तागा थेत्तागा। अनि 3 नम्बरमा हाउसकिपिङ खादगा आन उम्जिक्यो भने चलाएको छैन, डट डट मिलमेन उम्जिकिल गयो भने छ। थाङ्गिदाबाट के हुनुभयो? थाङ्गे सयो भयो, थाङ्गे तागा। यसरी पेत्तागा, थेत्तागा र थाङ्गे तागा, न छुटेछ, थाङ्गे तागा भयो नि त। यिनीहरू पर्दैन, नजान्दा पनि हुन्छ, किनभने यहाँ जोड्ने मात्रै हो। हेर सय एलत्तागा, खेदाबाट खेत्तागा हो। अब ओल्ला खादाबाट ओल्ला खात्तागा, यहीँ छ खात्तागा। अनि यहाँ नदाबाट नथाबाट नत्तागा, यही हो, नयाँ छैन। अब थेवा इलमा जाउँ है। ल थेवा इलमा भाइ बहिनीहरू ध्यान दिएर पढ्नुहोस् नि। अब इक्जाम आइसक्यो भनेर चाहिँ भनिएको थियो अस्तिसम्म, अब फेरि चाहिँ अब हटायो भनेको छ एचआरडीले, त्यो 15-20 दिन अथवा 25 दिन छुट्ला, केही मतलब छैन, अलिकति ढिलो जाला, केही भएन, तर पढाइलाई नछोड्नुहोस्, किन दसैँ तिहारमा सबै खाइसक्नु भएको छ, त्यो अलिक ध्यान दिएर पढ्नु पऱ्यो। ल थेवा इल अनुल बुथ भनेको आजदेखि, साझा निम साउजी भइहाल्यो। अनुल बुथ आजदेखि यनु सिजाक भने, यनु भनेको लामो बिदा है, लामो बिदा। अनि सिजाक इरासा सुरु भएर, सुजु भएर याकान सोन्नेमी मानायो, बुकिङ गरेका पाहुनाहरू धेरै छन्। जस्तो अस्ति पनि पोखरामा धेरै पर्यटकहरू भए भनेर भनेको थियो नि त। त्यस्तो त्यो बिदाको बेलामा दसैँ तिहारको बिचमा वा दसैँ तिहारको बिदामा मान्छे धेरै घुम्न जान्छन् नि, त्यही भएर यहाँ पनि आजदेखि बिदा, लामो बिदा सुरु भएर याकान सोन्नेमी मानायो, बुकिङ गरेका मानिसहरू धेरै छन्। खेक्सिल छङ्से भनेको चाहिँ त्यही गेस्ट रुमको सरसफाइ, सिङ्ग्याङ सचुस्यो विचार पुर्याइदिनु, सिङ्ग्याङ सुधा भनेको चाहिँ विचार पुर्याउनु, विचार पुर्याइदिनुहोस्। क्रम त्यसो भए छङ्सो सिजाक हाँस्यो भनेको छ। त्यसपछि के गर्ने त भन्दा सरसफाइ सुरु गर्नुहोस्।
ने अलगै सुन्दा हजुर बुझेँ। छायाजी मुसुन मुन्जेगा इसायो कुनै समस्या छ? वे किन 청소하러 안 가요? किन सरसफाइ गर्न जानु भएन भनेर जानुभएको छैन भनेर भने देखाएको छ। हाउसकिपिङ खाद्यका आन उम्चिकेसयो अथवा हो। हाउसकिपिङ खाद्य भनेको यही ट्रली चलेको छैन। हाउसकिपिङको जुन ट्रली छ त्यो चलेको छैन, चल्दै चल्दै गुडिन्छ कि गुडिन्छ, गुडाउनु जान्ने त हुँदैन नि त। इबने भनेको यसपटक फाक्कुन हाउसकिपिङ भनेको परिवर्तन गरेको हाउसकिपिङ खाद्य भनेको हाउसकिपिङको ट्रली छन्दोङ सिकियो भनेको छ है। यो मोटर अपरेटर हो, मोटरबाट चल्ने हो क्रेसा। त्यसैले यी बथनुल नुल्ल तागा भनेको छ है। यो बटनलाई थिच्ने, त्यसपछि तेया भनेको चाहिँ त्यसलाई निकालेमा अनि अथवा निकालेमा छाक्तुङ हेयो भनेको चाहिँ सञ्चालन हुन्छ। यो अलिक फरक खाल रहेछ, मोटरबाट चल्ने रहेछ यो ट्रली। मोटरबाट चल्ने ट्रली भएपछि फरक रहेछ, यो चेन्ज गरेको थाहा रहन्छ कि उसलाई। त्यही भएर जति यसो गर्दा पनि जे गर्दा पनि चल्दैन, नचलेपछि यो त मोटरवाला हो, मोटरबाट चल्ने हो यो। त्यही भएर तिमीले चाहिँ के गर भन्दाखेरि यो चाहिँ अब छन्दोङसिक भनेको छ अथवा रहेछ यी बटन नुल्लतागा भनेको छ। यो बटनलाई थिच, त्यसपछि तेया भनेको छ, त्यसलाई निकालेमा अनि च्यातेमा अथवा चाहिँ निकालेमा छाक्तुङ हेयो भनेको सञ्चालन हुन्छ। खानबन हे पोस्यो, एकपटक गरी हेर्नुहोस्, एकपटक गरी हेर्नुहोस्। ने हजुर क्रक्के त्यसरी हानिका गरेकोले थे ने हुन्छ, हुन्छ नि। खामसान्दा धन्यवाद छ। क्रम त्यसो भए छङ सुवार खागे सुन्दा। अब चाहिँ म सरसफाइ गर्न जानेछु। जो ट्रली चलाएको चलिन्छ, मोटरवाला रहेछ, त्यसको सिस्टम उसलाई थाहा नभएर यो अवस्था हामीलाई पनि कोरिया गरेर हुनसक्छ। अब छाया सिनुन वे छङ सुवार आनखासायो। छाया चाहिँ किन सरसफाइ गर्न गएन भन्नुहोस् त, किन गएन भन्नुहोस् त? हो, हाउसिङ खादका आन उम्चिकेछ, यही त हो नि। अथवा हाउसकिपिङको ट्रली नचलेर, चल्दै चलेन, सञ्चालन भएन। अनि इबने फाक्कुन हाउसकिपिङ खाद्नुन अत्तकै साइङ्गे भनेको छ। यसपटक परिवर्तन गरेको हाउसकिपिङको ट्रली कसरी प्रयोग गर्ने भन्नुहोस् त? यहाँ चाहिँ हो बटन नुलत्तागा तेया हो छाक्तुङ हे हो। अथवा चाहिँ बटनलाई अब नुलत्तागा थिच्ने, त्यसपछि तेया निकालेमा हो छाक्तुङ हे हो अथवा सञ्चालन हुन्छ। अब अवैमा जाउँ है। अवै भने त बुझ्नुहुन्छ नि, शब्दावली 2 ल पढ्नु पर्यो। खेक्सिल छङबी खल्लेन अवै। खेक्सिल भनेको त्यही पाहुनाको कोठा भयो, पाहुना कोठा। अनि छङबी भनेको मर्मत सुधार, ख्वाल्लेन सम्बन्धित र अवै भनेको शब्दावली। खेक्सिल गेस्ट रुम है। स्विच चिरुल खेदा र कुदा देख्नुहुन्छ होला यो। स्विच अन गर्नु र अफ गर्नु। अनि सित्रुल खेउच्यादा है, सित भनेको त अब त सिट भयो, कभर भयो, र खेउच्यादा भनेको चेन्ज गर्नु। अनि इबुल बो भनेको छ, इबुल भनेको सिरक भयो, सिरकको कभर। अनि अल्लुक दाग, अल्लुक भनेको दाग। छिम्देबो बेड सिट, बेड कभर देख्नु भएको छ, देखाएको छ बेड कभर। छिम्दे भनेको बुझ्नुहुन्छ बेड भइहाल्यो। अब बो भनेको छ कभर। त्यसपछि यहाँ जाउँ, छन्दुङ है, छन्दुङ लाइट, इलेक्ट्रिक लाइट भनेको। अनि वाजाङदे ड्रेसिङ टेबल, यहीँ लेखाएको सहिलो भयो। वाजाङ फुम भन्छ नि त, वाजाङ फुम भनेको चाहिँ अब मेकअपको सामान भयो, वाजाङदे भनेको मेकअपको टेबल। अनि खेक्सिल छनवागी, खेक्सिल भनेको त्यही गेस्ट रुम भयो, पाहुना कोठाको, छनवागी भनेको फोनको सेट यो हो। अनि त्यसपछि सिरेगिरुल छुप्ता छुप्ता भनेको चाहिँ टिप्नुहुन्छ, जस्तो झरेको चिज तल भुइँको टिप, भुइँको चिज टिप्नुलाई चाहिँ छुप्ता भन्छ है, याद गर्नु छुप्ता। पादा भनेको टिप्नु मास्तिरको भयो, स्याउ टिप्नु भयो। छुप्ता भनेको जुन झरेको भुइँको चिज टिप्नुलाई चाहिँ छुप्ता भन्छ, याद गर्नु होला। फोहोर टिप्नु। अनि मिनी बार, सानो सानो हुन्छ, फ्रिजरमा एउटा एक can beer राखिदिन्छ है, त्यो सामान्य कुराहरू पनि हुनसक्छ। राम्रो राम्रो होटलहरूमा एक can beer अथवा चाहिँ दुई can beer त्यस्तो राखिदिया हुन्छ। मिनी बार, मिनी बार इङ्ग्लिसबाटै आयो, सहिलो भयो। अब यिनीहरू के भयो भन्दाखेरि खेक्सिल छङ्बी खल्ले नभईमा अब खेक्सिलको अथवा पाहुनाको कोठामा यी कुराहरू हुन्छ भनेको चाहिँ हामी होटलमा गएर बसियो भने यो कुराहरू हुन्छ भनेर देखायो। अब खेक्सिल योङफुम भन्ने है, पाहुना कोठाको सामान के के हुँदैछ? रिमोखन रिमोट कन्ट्रोल, रिमोट कन्ट्रोल, अनि ए हे अ दुराय हेयर ड्रायर, हेयर ड्रायर, अनि स्लिपर चप्पल, अनि उत्करी ह्याङ्गर, यी कुराहरू त्यो पाहुनाको कोठाभित्र हुन्छ। अनि अब त्यसपछि स्नेक, स्न्याक्स, स्न्याक्स, अनि डिएनडी खाद्य भनेको छ। डिएनडी कार्ड भनेर बुझ्नुहुन्छ होला, don't disturb card भनेको चाहिँ अब तपाईँ सुतिरहनु भएको छ, बाहिरबाट आएर डिस्टर्ब गऱ्यो भनेदेखि चाहिँ तपाईँ चाहिँ डिएनडी कार्ड राखिदिएपछि के हुन्छ भन्दा उसले आएर सरसफाइ गर्न आउँदैन, ऊ आनन्द सुतिरहेको छ, कस्टमरलाई डिस्टर्ब हुन्छ भनेर डिएनडी कार्ड राखिदिएपछि त्यो आउँदैन, सरसफाइ गर्न आउँदैन कि। डिएनडी कार्ड भन्ने के हो? Do not disturb card भयो। मेद फोगोस भनेको छ, मेद फो भनेको सेविका रिपोर्ट भन्छ, जुन चाहिँ सेवा गर्न आउँछन् ती मान्छेहरू, सेविका रिपोर्ट, सेविका रिपोर्ट। अनि मेकअप खाद, मेकअप कार्ड, र खाज्यथा नोथा भनेको छ लगेर राख्नु, लगिराख्नु, ठाउँमा लगेर राख्नुलाई हो खाजथा नोथा भनेको छ है। हो यो मिलाउँ अब हामीले कुटुङ टुङ मिलाउनु पऱ्यो नि त। खानके नुन गतकिरी एन गिलासी मिलाउनु पऱ्यो, यसमा मिलाउन सक्नुहुन्छ, जोडा मिलाउने। डिएनडी खाद्य भनेको छ, डिएनडी खाद्य कुनमा जान्छ भन्नुहोस् त ल। यहाँ एकदम सहिलो छ भाषा, यहाँ हो यो। खेक्सिल भनेको सरसफाइ, ए सरी गेस्ट रुम, छङसोना सरसफाइ वा सर्भिस सेवा, खजल हाल्ते भनेको चाहिँ खजल हादाबाट भएको है, खजल हादा भनेको अस्वीकार गर्नु, अस्वीकार गर्नु है, अस्वीकार गर्नुलाई खजल हादा हुन्छ। गेस्ट रुम सरसफाइ वा सेवालाई खजल हाल्ते भनेको अस्वीकार गर्ने बेलामा साइङ यो प्रयोग गरिन्छ। तपाईँ आनन्द सूत्रमा लाग्छ फेरि सरसफाइ गर्न सेविकाहरू आउलान् भनेर डिएनडी कार्ड राखिदिएपछि उनीहरू चाहिँ तपाईँ कोठा सफा गर्न आउँदैनन्, त्यो है। अब मेड फोगोसा भने चाहिँ सेविका कार्ड भन्नुहोस् ल, सेविका कार्ड कुन होला? यो खेक्सिरे भनेको त्यो गेस्ट रुममा फिरुवान आवश्यक पर्ने, मुलफुमे सामानको, इरुमग्वा नाम र सुर्याङ भनेको छ परिणाम, छक्किन भनेको लेखिएको, लेखिएको, जुङ्गेयो भनेको छ, छोङ्गियो भनेको छ कागज, कागज हो। सेविका कार्ड भनेको के रहेछ भन्दा यहाँ तपाईँलाई औमै राखिदियो नि त, सहिलो भयो। खेक्सिरे फिरुवान मुलफुमे इरुमगा सुरेङ्गी छक्किन छोङ्गियो भनेको चाहिँ पाहुना कोठामा आवश्यक पर्ने सामानको नाम र परिमाण लेखिएको कागज हो सेविका कार्ड। तपाईँले यो लेखिदिएपछि उसले लेखिदिन्छ। अनि खेक्सिल मिनिबा भन्ने चाहिँ पाहुना कोठाको मिनिबा कुन भयो? यो हुन्छ। छुरु, छुरु भने बुझ्नुहुन्छ, मदिरा भन्ने बुझ्नुहुन्छ, मदिरा, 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 स्नेक, स्नेक, तुङ इत्यादि। फान्मेयोङ भनेको छ बेच्ने, मुल्फुमे सामान, फोगवान्देन भनेको छ भण्डारण भएको, अनि खेक्सिरे पाहुना कोठाको छाकुन नेङजाङ्गो भनेको छ सानो फ्रिज, तोन फेरि खुगादोरी त्यो चिजहरू, अनि छिनेल्तेन सम्मानीय भनेको छ, त्यहाँ राखिएको एउटा ऱ्याक हो, ऱ्याक। अब मेद मेकअप खाद्य, अब यहाँ भयो, खेक्सिल छङ्सोना गेस्ट रुमको सरसफाइ वा सर्भिस सेवालाई योछङ हाल्दै अनुरोध गर्ने बेलामा सायङ यो प्रयोग गरिन्छ। बुझ्नुभयो है? यसरी यिनीहरू यो हामीले केमा जान्नुपर्ने हुन्छ भन्दाखेरि सबभन्दा सहिलो भाषा, जस्तो तपाईँलाई औईमा सोध्यो भनेदेखि, मुवासे थ्यानमा सोध्यो भनेदेखि, जस्तो डिएनडी कार्ड भनेर दियो भनेदेखि डिएनडी कार्ड भनेर चाहिँ दियो, माथि मुवासे थ्यान भनेर दियो, यहाँ मुवासे थ्यान, अनि यो दियो खेक्सिल छङ्सोना सर्भिस रुल खजल हाल्दै सायङ यो भनेर दियो माथि मुवासे थ्यानमा, तलपट्टि डिएनडी खाद, मेइदो फोकोस, खेक्सिल मिनिबा र मेकअप कार्ड दियो भनेदेखि हामी पत्ता लगाउनु पर्ने हुन्छ। त्यही भएर औईमा वा मुवासे थ्यानमा यस्ता चिजहरू अहिले नयाँ फर्मेटमा राखिदिन सक्छ। बुझ्नुभयो है? मैले आज यति गरेँ र हाम्रो केपटाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नछोड्नु होला। मैले बेला बेला अन्डरलाइनवाला अनि 3 नम्बर क्वेसन 28 नम्बरको लिस्टिङ पनि क्रमशः राखिदिनेछु, राम्रोसँग हेर्दै गर्नुहोला। र म आज यति गरेँ र खामसामदा।